यतिखेर देशकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको सुटिङ स्थलमा छौँ। हामी यतिखेर देशमा एउटा कमेडीले माहौल तताइरहेको छ, जुन हामी देखिराख्न सक्छौँ, हाम्रो युट्युबमा टेलिभिजनमा पनि हामीले हेरिराखेका छौँ। त्यसै अनुरूप आज म कमेडी च्याम्पियनका जज आदरणीय सन्तोष पन्तसँग छु। हजुर, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के चलिरहेछ भने नि कमेडी च्याम्पियनमा तपाईँलाई पछिल्लो समय युट्युबमा हेर्नेहरूले के भन्छन् भने तपाईँलाई किन सन्तोष पन्त चाहिँ नहाँसेको, सन्तोष पन्त हाँसेन भन्ने नै आरोप बढिरहेको छ। यो खासमा कुरो चाहिँ के हो
सन्तोष पन्त त्यो बेला हाँस्छ जुन विषयले उसलाई हँसाउँछ, किनभने विगतमा जुन अहिले आएका चाहिँ अहिले 7 जनासम्म आइसकेको छ, त्यसमा मैले कतिको हाँसेको थिएँ हेर्नुहोस् न। अब हँसाउँदै नहँसाउने कुरामा किन हाँस्ने? जबरजस्ती नक्कली हाँस्नु म हाँस्नु जान्दिनँ। मलाई हाँस्नलाई विषयवस्तु हुनुपर्छ, भित्रैदेखि हाँस्नु पर्यो।
भनेपछि अर्नी जस्तै अब रिचा म्यामको हाँसो अहिले एउटा कुनै एउटा ट्रोलै बनिरहेको छ। रिचा म्यामको हाँसो र तपाईँको हाँसोमा के फरक भयो? तपाईँ पनि जज, रिचा म्याम पनि जज नै हो होइन? अनि त्यहाँ चाहिँ हामीले कसरी बुझ्ने त?
उहाँभन्दा मेरो उमेर अलि पाएको छ र यो कमेडी फिल्डमा मैले धेरै भोटो काटेको छ र मलाई भन्दा उहाँलाई अलिक कम थाहा छ होला र उहाँको अहिले उमेरले गर्दा पनि बढी हाँस उठ्छ होला। मेरो उमेर अलिक पाएको भएर म अलिकति बुझेर मात्र हाँस्छु होला।
यो कमेडी च्याम्पियनमा तपाईँ जज हुँदै गर्दा कमेडी च्याम्पियनमा एउटा तपाईँ जस्तो अग्रज व्यक्तित्व पाउने एउटा भाग्यको कुरा पनि हो। तर तपाईँलाई अहिले आरोपकै कुरा गरिरहेको छु म, तपाईँलाई के भन्छ भने बढी रिसाउनुहुन्छ तपाईँ, कन्टेस्टेन्टहरूसँग पनि रिसाइदिनुहुन्छ बढी, त्यसको प्रतिक्रिया दिँदा पनि कन्टेस्टेन्टहरूसँग अलिक रुखो व्यवहार बोल्ने हो कि पनि भन्छन् क्या।
हेर्नुहोस्, मैले चाप्लुसी गर्न आएको होइन, म जज हो। यहाँ जजले मैले चिप्ली गरेर गर्नु पर्दैन। राम्रो कुरा ल्याएकोलाई राम्रो भन्ने हो, नराम्रो कुरा के गरिआयो भन्ने हो, बुझ्नु भएन? कमेडी भने त्यसरी इजी लिएर आउने कुरो होइन। कमेडी भने धेरै मिहिनेत गर्नुपर्ने कुरा हो। त्यसलाई हल्का फुल्का रूपमा लिएर आएर हाम्रो विधालाई चाहिँ त्यो साधारणतया अर्कालाई जे पाए त्यही भनेर त्यसलाई कमेडी भनिन्न। त्यस कारण जसले राम्रो लिएर आउनु भएको छ उहाँलाई म एप्रिसिएट पनि गर्छु।
जस्तै यो कमेडी च्याम्पियनमा जस्तै अहिले 7जना कन्टेस्टेन्टहरू आएका छन्, तिनीहरूमा चाहिँ के देख्नु भएको छ तपाईँहरूले?
अब एकदम उनीहरूको भविष्य राम्रो छ। उनीहरूले अब यतिमै मात्र सीमित गरेर बस्नु सक्दैन। उहाँहरूले अब विभिन्न ठाउँबाट उहाँहरूलाई निम्तो हुन्छ, उहाँहरूले गएर प्रोग्रामहरू गर्न सक्नुहुन्छ। अब उहाँको एउटा भविष्यको एउटा लाइन बन्यो, एउटा ट्र्याक बन्यो। अब
अबको पुस्तामा कमेडीको भविष्य त्यति धेरै तपाईँहरूको जस्तो, तपाईँहरूको पालाको जस्तो, तपाईँहरू जस्तै टिकिराख्ने त्यो लक्षण देखिन्छ अहिलेको कन्टेस्टेन्टहरूमा?
किन नदेख्ने, मिहिनेत गर्नुपर्छ हरेकमा। एउटा हेर्नुहोस्, सबैमा सबै गुण हुन्छ भन्ने छैन। हामीभन्दा पिँढीका हाम्रा काकाहरू पनि हुनुहुन्थ्यो, मेरो पालो आयो, अब नयाँ आयो, छ एउटा ठाउँ त्यो कहिले पनि सेलाउँदैन। तर के भने हरेक टाइमको अनुसारको टाइम फरक फरक किसिमको हुँदै जान सक्छ।